अधिकारप्रति सचेत पनि रहन आवश्यक छ। श्रम सिर्जना गर्ने हो कि श्रमिक निर्यात गर्ने, यो एउटा द्वन्द्वमा हामी फसिरहेका छौँ। निवेदन गर्न चाहन्छु, यसमा हामी सबैको कमी कमजोरी होला। म आफै पनि मन्त्री परिषदमा हुँदाखेरि मैले भनेको थिएँ, यस्तो लेन्दी प्रोसेसबाट हामी कहीँ पनि पुग्दैनौँ।
आन्तरिक रोजगारी सिर्जना गर्नका लागि र स्वरोजगार, देशभित्रै स्वरोजगार स्थापना गर्नका लागि साना साना एसएमई व्यवसायहरू सञ्चालन गर्नका लागि त्यसमा हामी गहन रूपमा काम गरिरहेका छौँ। यो देशमा सिपमूलक तालिमहरू दिनुपर्छ भनेर त्यो विषयमा योजनाहरू बनाउने र काम गर्ने तयारी गरिरहेका छौँ र काम अगाडि बढाइरहेका छौँ। हाम्रा श्रमिकहरूप्रतिको जुन विश्वास छ, देशको शिक्षा नीति र हाम्रो बजारको माग मिलेको छैन, यसलाई कसरी हामीले मिलाएर लिएर जान सकिन्छ र हाम्रो देशको अहिलेको प्रविधियुक्त मागलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने विषयमा हामीले बहस चलाएका छौँ र काम गरिरहेका छौँ। श्रमिक र रोजगारदाता बीचको सम्बन्ध, न्यूनतम पारिश्रमिकका कुराहरू छ, बढी समय काम लगाउने कुराहरू छ, तमाम विषयमा हामीले निजी क्षेत्रका व्यवसायीहरूसँग, रोजगारदाताहरूसँग निरन्तर छलफल गरिरहेका छौँ। यहाँ थुप्रै कुराहरू आइसकेको छ, मैले बोल्नुपर्ने त्यस्तो धेरै छ जस्तो मलाई लाग्दैन। आज यो कार्यक्रम गर्नुभयो र कार्यक्रमको उद्देश्य पनि स्पष्ट पारिसक्नु भएको छ। मैले श्रम मन्त्रालय सम्हाल्दै गर्दा यहाँहरूले उठाउनु भएको जिज्ञासा सामाजिक सुरक्षा कोषबारे अत्यन्त नजिकबाट यसको अध्ययन र यसको मोडललाई कसरी के उद्देश्यले यो ल्याइएको थियो र यसलाई कसरी हामीले त्यस उद्देश्य प्राप्ति गर्न सकिन्छ भनेर सरकारमा सामान्यज्यूसहित र हामीले आफ्नो मन्त्रालयको तर्फबाट यसलाई गहन रूपमा अध्ययन गरिरहेका छौँ र सँगसँगै नागरिक लगानी कोष र सञ्चय कोषसँग पनि यो तीनवटा संस्थालाई कसरी सुमधुर सम्बन्ध बनाएर लान सकिन्छ भनेर त्यो विषयमा छलफल गरिरहेको र यसको छिट्टै अझ राम्रो र यहाँले सोचे जस्तै अनौपचारिक र औपचारिक तपाईँको करारका सबै नागरिकहरूलाई कसरी समेट्न सकिन्छ भन्ने विषयमा हामीले काम गरिरहेको जानकारी गराउन चाहन्छु। श्रम ऐनहरू अध्ययन गरिरहेका छौँ, यसको संशोधनको विषयमा हामी गहन रूपमा तयारी गरिरहेका छौँ। आजैबाट स्वदेश र विदेशमा रहनुहुने तमाम श्रमिकहरूलाई एकद्वार प्रणालीबाट आफ्ना समस्याहरूको समाधान र आफ्ना सुझावहरू दिनको लागि समाधान योजना सार्वजनिक गरेका छौँ। अन्तर्राष्ट्रिय महासन्धिहरूलाई हामीले पालना गर्नुपर्ने र त्यहाँ हाम्रो उपस्थिति जनाउनु पर्ने, सामेल हुनुपर्ने, त्यसमा सही हिसाब हामीले गर्नुपर्ने विषयहरू अध्ययन र आवश्यकता अनुसार त्यसमा हामी सामेल हुने तयारी गरिरहेका छौँ। आन्तरिक रोजगारी सिर्जना गर्नका लागि र स्वरोजगार, देशभित्रै स्वरोजगार स्थापना गर्नका लागि साना साना एसएमई व्यवसायहरू सञ्चालन गर्नका लागि त्यसमा हामी गहन रूपमा काम गरिरहेका छौँ। आन्तरिक रोजगार दशक र आन्तरिक रूपमा नै हामीले सिपलाई अबको एक दशक यो देशमा सिपमूलक तालिमहरू दिनुपर्छ भनेर त्यो विषयमा योजनाहरू बनाउने र काम गर्ने तयारी गरिरहेका छौँ र काम अगाडि बढाइरहेका छौँ। वैदेशिक रोजगारमा जानेहरूका लागि सुरक्षित र सुव्यवस्थित कसरी गर्न सकिन्छ भनेर त्यसमा हामीले काम गरिरहेका छौँ। अन्तर्राष्ट्रिय स्तरबाट हाम्रा श्रमिकहरूप्रतिको जुन विश्वास छ र नेपाली श्रमिकहरूलाई जुन किसिमबाट हेरिएको छ, यसलाई हामी अन्तर्राष्ट्रिय समुदायलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो श्रमिकहरूको त्यो एउटा इमान्दारिता र त्यो लगनशीलतालाई कसरी उहाँहरूले त्यहाँ सिक्नुभएको सिप, ज्ञान र पुँजीलाई यही देशमा ल्याउन सकिन्छ र यो देश समृद्ध बनाउनको लागि, यही देशमा रोजगार सिर्जना गर्नका लागि, यहीँ स्वरोजगार स्थापना गर्नका लागि के गर्न सकिन्छ भनेर त्यसमा काम गरिरहेका छौँ। देशको शिक्षा नीति र हाम्रो बजारको माग मिलेको छैन, यसलाई कसरी हामीले मिलाएर लिएर जान सकिन्छ र हाम्रो देशको अहिलेको प्रविधियुक्त मागलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने विषयमा हामीले बहस चलाएका छौँ र काम गरिरहेका छौँ। मैले फेरि दोहोऱ्याउन चाहे, अबको दशक भनेको आन्तरिक रोजगारी दशक बनाउने र अबको दशकमा सिपमा लगानी गर्ने हाम्रो एउटा प्रतिबद्धतासहित हामीले काम गरिरहेका छौँ। यसमा यहाँहरूको सधैँ साथ, सहयोग, सुझाव हामी चाहन्छौँ र हामी त्यो सँगै यहाँहरूसँग मिलेर काम गर्न म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। श्रमिक र रोजगारदाता बीचको सम्बन्ध जुन अहिले हामीले सोचे जस्तो हुन सकेको छैन, न्यूनतम पारिश्रमिकका कुराहरू छ, बढी समय काम लगाउने कुराहरू छ, तमाम विषयमा हामीले निजी क्षेत्रका व्यवसायीहरूसँग, रोजगारदाताहरूसँग निरन्तर छलफल गरिरहेका छौँ र रोजगारदाता र श्रमिक बीचको सम्बन्धलाई सुमधुर बनाउने प्रयास हाम्रो जारी छ। नेपाली श्रमिकहरूका लागि विभिन्न अन्तर्राष्ट्रिय निकायबाट नेपाली श्रमिकको हित, हक र हितको लागि जुन सहकार्य गरिराखिएको छ र उहाँहरूसँग नजिकसँग अझ सुमधुर सम्बन्ध बनाउने र नेपाली श्रमिकहरूलाई अझ सुरक्षित र उहाँहरूलाई न्यूनतम पाउनुपर्ने सेवा सुविधा प्राप्त गर्नको लागि अन्तर्राष्ट्रिय निकायहरूसँग अझै मिलेर जाने, सहकार्य गरेर जाने र उहाँहरूलाई हामी अहिलेसम्म गरेको नेपाली श्रमिकहरूप्रति गरेको जुन सहयोगप्रति धन्यवाद दिँदै आउने दिनमा पनि उहाँहरूसँग मिलेर जाने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। र यहाँहरूले आज मलाई आफ्ना केही कुरा राख्ने र श्रम मन्त्रालयले हामीले गर्न कोसिस गरिरहेका कुराहरू यहाँहरू माझ राख्न दिने यो अवसर जुटाइदिनु भएकोमा धन्यवाद दिँदै फेरि एकपटक शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, सञ्चारकर्मी मित्रहरू र यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि सहभागी भइरहनुभएका श्रद्धेय श्रमिक मजदुर साथीहरू, सबभन्दा पहिले म नेपाली काङ्ग्रेसको तर्फबाट आजको दिन मे दिवसको सन्दर्भमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा कामप्रति हामीले सम्मान गर्नुपर्दछ। कामप्रतिको सम्मान नभइरहेको अवस्थामा निश्चित रूपमा हामीले त्यहाँ ग्लानि भोग्नुपर्ने अवस्था पनि देखिरहेका छौँ र सँगै कर्तव्यको बोध पनि हुन आवश्यक छ। हामीले जसरी काम, कर्तव्य र अधिकारको कुरा गरिरहेका हुन्छौँ, त्यस कारणले गर्दाखेरि कामप्रति सम्मान, कर्तव्यको बोध र सँगसँगै अधिकारप्रति सचेत पनि रहन आवश्यक छ। आफ्नो अधिकारप्रति हामीले सचेत भएन भने अधिकारहरू पाएको अधिकार पनि गुम्न सक्दछ अथवा पाएको अधिकार कार्यान्वयन नहुन पनि सक्दछ। त्यस कारणले यसतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु साथीहरूलाई। सँगसँगै निवेदन गर्न चाहन्छु म, श्रम सिर्जना गर्ने हो कि श्रमिक निर्यात गर्ने, यो एउटा द्वन्द्वमा हामी फसिरहेका छौँ। हामीले महानताका साथ श्रमिक निर्यात गर्ने देशको रूपमा हामी परिचित भइरहेका छौँ। निवेदन गर्न चाहन्छु, यसमा हामी सबैको कमी कमजोरी होलान्। त्यसो भएको कारणले गर्दाखेरि आगामी दिनमा हामीले यस्ता कमी कमजोरीहरूलाई हटाउँदै, न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दा निवेदन गर्न चाहन्छु म, श्रमिकको निर्यात होइन, श्रम सिर्जनाको आवश्यकता पर्दछ। श्रम सिर्जना गर्दै लैजाने सन्दर्भमा साझा एजेन्डाको रूपमा अगाडि बढ्नु पर्दछ। निवेदन गर्न चाहेँ मैले, श्रमको सिर्जना गर्नका लागि वास्तवमा लगानीको वातावरण आवश्यक छ। लगानी वातावरणको सहजका लागि, सहजीकरणका लागि सरकारले कदमहरू चाल्न आवश्यक छ। निवेदन गर्न चाहन्छु म, वास्तवमा यही कुरामा पनि अत्यन्त म आफै पनि मन्त्री परिषदमा हुँदाखेरि मैले भनेको थिएँ, यस्तो लेन्दी प्रोसेसबाट हामी कहीँ पनि पुग्दैनौँ। हाम्रो प्रोसेस एकदमै लेन्दी छ, यसलाई अलि फास्ट ट्र्याकमा लैजाने गरेर अगाडि बढाउनु पर्यो भनेर मैले मन्त्री परिषदमा आफै हुँदाखेरि पनि कुरा राखेको थिएँ। वास्तवमा हाम्रो कार्य अत्यन्त जुनसुकै कुरा पनि अत्यन्तै लेन्दी भएर अल्मलिएको अवस्था छ। यसै सन्दर्भमा शिव खेराको एकजना लोकप्रिय ट्रेनर शिव खेराले एकपल्ट भनेका थिए कि सिङ्गापुरमा उनले एउटा आफ्नो अफिस कम्पनी स्थापना गर्ने क्रममा उनले डकुमेन्ट बुझाएपछि 23 मिनटमा उनको अफिस स्थापना भएको डकुमेन्ट प्राप्त भएको थियो भनेर उनले भनेका थिए। तर नेपाल हाम्रो यहाँको विडम्बना के हो भन्दाखेरि 23 मिनटको त कुरै छाडिदिनुहोस्, 23 घन्टाको पनि होइन, 23 दिन पनि होइन, 23 दिनमा भइदिए पनि हुन्थ्यो, त्यो पनि होइन, 23 महिना पनि यताको फाइल उता, उताको फाइल यता, यताको फाइल अलि माथि, माथिको फाइल तल हुँदा हुँदै ठिक्क हुन्छ। यसरी त देश बन्दैन, यसरी श्रमको सिर्जना गर्न सकिँदैन। यो कुरोलाई हामीले आत्मसात गरेर अघि बढ्नै पर्छ। हामी जोसुकै चाहे आलो पालो गरेर सिंहदरबारमा त गइरहौँला, तर सिंहदरबार चलाउने हामी होइनौँ। यो कुरा बुझ्न आवश्यक छ। सिंहदरबार हामीलाई लाग्छ प्रधानमन्त्री र मन्त्री भएकैहरूले सिंहदरबार चलाउने हो भन्ने हामीसँग भ्रम छ। त्यो भ्रम तोड्न आवश्यक छ। साँच्चीकै सिंहदरबार चलाउने हो भने त्यो सिंहदरबार मजदुरहरूले चलाउँदछ, श्रमिकहरूको पसिनाले चलाउँदछ। यो कुरोलाई आत्मसात गर्न आवश्यक छ। तब मात्रै मुलुक निर्माणतर्फ अगाडि बढ्दछ, मुलुकको समुन्नत नेपाल बनाउनतर्फ हामी अघि बढ्न सक्छौँ। त्यही कुरोलाई हामीले बुझ्न सकिरहेका छैनौँ। हामी भ्रममा छौँ। वास्तवमा सिंहदरबार पुगेपछि हामी आफैले चलाइरहेका हुन्छौँ। श्रमिकको पसिना बिना सिंहदरबार चल्दैन। यो सिंहदरबार मात्र होइन, हामीले बनाएको सिंहदरबारहरू छन्, सातवटा अरू सिंहदरबारहरू हामीले बनाएका छौँ, तिनी पनि चल्दैनन्। अरू 753वटा उपसिंहदरबार पनि बनाएका छौँ, तिनी पनि चल्दैनन्। मजदुर र श्रमिकको पसिना बिना कुनै सिंहदरबार चल्दैन भन्ने कुरा मान्यता हामीले बनाएर मात्र अगाडि बढ्यौँ भने मात्रै यो मुलुक हामीले भने जस्तै, चाहे जस्तो, रहर गरे जस्तो, इच्छा गरे जसरी समृद्ध समुन्नत नेपाल बनाउन सकिन्छ भन्ने कुरोलाई याद राख्नु पर्दछ। र सिंहदरबार छिरेपछि मालिक हो कि जस्तो भइहाल्छौँ हामी, यो पनि गलत छ। वास्तवमा हामी कोही मालिक होइनौँ। प्रधानमन्त्री भए पनि, मन्त्री भए पनि, सांसद भए पनि, वा सचिवहरू, मुख्य सचिव जो जो जे जे भए पनि हामी सबै श्रमिक नै हौँ। देशको श्रमिक हौँ, जनताको श्रमिक हौँ, जनताको भरिया हौँ भन्ने कुरा हामी नेताहरूले नबुझिदिँदाखेरि पनि जनताले दुःख पाएका छन् र श्रमिक र मजदुरले दुःख पाएका छन्। यो खास कुरा नबुझ्दाखेरि नै सुशासनको कमी, सुशासन कायम गर्न सकिरहेका छैनौँ। अघि पनि पूर्ववक्ता साथीहरूले सुशासनको कुरा गर्नुभएको छ। निश्चित रूपमा सुशासन बेगर समुन्नत नेपालको गन्तव्य पुग्न सकिँदैन। यो कुरोलाई आत्मसात गरेर हामीले काम गऱ्यौँ, सिंहदरबारमा पुगेर त्यही बमोजिम आत्मसात गरेर काम गऱ्यौँ भने निश्चित रूपमा अघि बढ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि सुशासनका लागि अब दुई चारवटा काण्डमा मुछिएकोहरूलाई कान समातेर उठबस गरेर मात्रै देश बन्दैन। वास्तवमा इलिगल ट्रान्जेक्सन जति सबै बन्द गर्नुपर्छ, इलिगल ढोकाहरू सबै बन्द गर्नुपर्छ, तब मात्रै मुलुक ठिक ढङ्गमा पुग्छ, ठिक ढङ्गले चल्छ भन्ने कुरा त अब कतिपल्ट भने मन्त्री हुँदाखेरि पनि प्रधानमन्त्री र मन्त्रीहरू सचिवहरूकै अगाडि यही कुरा भनेको थिएँ, आज तपाईँहरूको अगाडि यही कुरा भनिराखेको छु। त्यस कारणले गर्दाखेरि हामीले यही कुरालाई आत्मबोध गरेर अघि बढौँ। यिनै कुराहरू राख्दै अन्तमा जेटियुसिसीले जुन मागहरू राख्नु भएको छ त्यो मागप्रति मेरो नेपाली काङ्ग्रेस पार्टीको ऐक्यबद्धता जनाउँदै फेरि पनि अन्तमा शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। जय नेपाल।